यस भिडियोमा फेरि पनि क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको इन्डिसेसको प्रब्लम लिएर हामी आइसकेका छौँ। यो भिडियोमा चाहिँ क्वेसन नम्बर 10 सल्भ गर्न गइरहेका छौँ है त। अब सिम्प्लिफाईमा हामीलाई के दिएको छ भने 6 to the power n plus 2 minus 6 to the power n divided by 6 to the power n plus 1 plus 6 to the power n है त। यस्तै खालको क्वेसन हामीले अगाडि पनि हालिसकेका छौँ है, एकचोटि तपाईँहरूले चेक गर्नु होला है त। ल, अब यो क्वेसनलाई कसरी गर्ने भन्ने कुरो तपाईँहरूलाई थाहा भइसक्यो है। हामीले के गर्नु पर्यो त? इन्डिसेसको लज नम्बर 1 युज गर्नु पर्यो, त्यही नै हो। यो ल युज गरिसके पछाडि, यो ल युज गरेर हामीले ब्रेकडाउन गरिसके पछाडि के गर्ने मात्रै हो त? कमन तानेर क्यान्सल गरेर रहेका नम्बरहरूलाई प्लस माइनस गरेर एन्सर लेख्ने मात्रै हो त। ल, हामी स्टार्ट गरौँ है। ल, अब सबैभन्दा सुरुमा हामीले गिभन कुरा हामीले लेख्नु पर्यो। Divided by 6 to the power n plus n 1 6 to the power n। अब के गर्नु पर्यो हामीले? सुरुमा ब्रेकडाउन गर्नु पर्यो। हाम्रो फर्स्ट स्टेप नै यही हो है त। यसलाई मैले यसरी ब्रेकडाउन गरेँ, कुनलाई युज गरेर? इन्डिसेसको नम्बर फर्स्टलाई युज गरेर है त। अनि माइनस 6 को पावर n, 6n into 6 को power 1 plus 6n is equal to 6n, 6 square minus 1 divided by 6n, 6 plus 1 हुने भयो है त। ल, अब माथि पनि 6n, तल पनि 6 to the power n, same छ, क्यान्सल गर्न मिल्छ। भनेपछि 6 को स्क्वायर भनेको 36 माइनस 1, 6 प्लस 1 भनेको 5, 35 divided by 7, 35 divided by 7 भनेको कति हो त? 5 हुने भयो है त। ल, यो चाहिँ हाम्रो के भयो? यो चाहिँ हाम्रो फाइनल एन्सर भयो क्वेसन नम्बर 10 को है। ल, यसरी नै हामीले के गर्न सक्छौँ? क्वेसन नम्बर 10 को क्वेसनको सोल्युसन गर्न सक्छौँ है त। अब त्यसै गरी हामी क्वेसन नम्बर 11 तर्फ जाउँ। क्वेसन नम्बर 11 मा पनि हामीलाई त्यसरी नै दिएको छ है त। जस्तै 2 the power x x x plus 4 minus 2 to the power x divided by 5 into 2 to the power x है त। अब हामीलाई 11 नम्बरमा चाहिँ यसरी हामीलाई नम्बरहरू पनि मल्टिप्लाई गरेर दिएको छ है त। यसरी दिए पनि केही फरक पर्दैन, हामीले गर्ने तरिका एउटै हो, एउटै फर्मुला युज गर्छौँ है त। ल, हामी स्टार्ट गरौँ है त। ल, यसमा हामी लज नम्बर 1 युज गरेर यसलाई ब्रेकडाउन गरौँ। सुरुमा 2 to the power x into 2 to the power 4 minus 2 to the power x divided by 5 into 2 to the power x हुने भयो है त। अब माथिबाट मात्रै हामीले के गरौँ? 2 टु the power एक्सलाई कमन तानौँ। रिमेनिङ के भयो? 2 to the power 4 minus 1 रहने भयो, divided by 5 into 2 to the power x है त। अब माथि पनि 2 to the power x छ, तल पनि 2 to the power x same same छ, हो कि न? भनेपछि हामीले के गर्नु मिल्छ? यसलाई यसरी क्यान्सल गर्न मिल्छ। अब 2 टु the power 4 भनेको कति हो त? 16 minus 1 divided by 5। अब 16 माइनस 1 भनेको कति हो त? 15। 15 divided by 5, अनि 15 बाई 5 भनेको कति हो? 3 हो है त। ल, यो क्वेसनको पनि सोल्युसन हामीले यसरी गर्न सक्छौँ। 3 चाहिँ हाम्रो के भयो त? फाइनल एन्सर भयो त। ल, यसै गरी हामी क्वेसन नम्बर 12 लाई पनि सल्भ गरौँ है। ल, क्वेसन नम्बर 12 मा पनि हामीलाई त्यसरी नै दिएको छ है त। अब यो क्वेसन यसमा चाहिँ मैले सल्भ गरिदिइसकेको छु, म तपाईँहरूलाई सरसर्ती बुझाइ मात्रै दिन्छु है त। ल, अब यहाँ हेरौँ, 5 को पावर एन प्लस 2 दियो अनि अरू कहीँ पनि केही पनि दिएको छैन है त। अब यसमा मात्रै हामीले के गर्नु पर्यो त? लज नम्बर 1 युज गर्नु पर्यो है। यसलाई हामीले कसरी लेख्न मिल्छ? 5 to the power n into 5 को स्क्वायर माइनसको minus 2 into 5 to the power n, 2 into 5 to the power n, अनि तल डिनोमिनेटरमा जे छ त्यही कुरा मैले यहाँ लेखेँ है त। अब माथिबाट हाम्रो न्युमिनेटरमा के छ त? 5 to the power n common छ, त्यही भएर मैले यो दुईटा टर्म्सबाट के गरेँ? 5 टु the power an यहाँ कमन तानेँ। अनि रिमेनिङ के भयो? यहाँबाट 5 to the power n common जाँदा के भयो? 5 स्क्वायर, 5 स्क्वायर यहाँ छ, माइनस 2 माइनस 2 यहाँ लेखेँ है। अनि तलपट्टि जे छ एज it is मैले त्यही कुरा यहाँ लेखेँ है त। अब मैले यो 5 टु the power an र यसलाई के गर्छु? क्यान्सल आउट गर्छु। अनि रिमेनिङ के भयो मेरो? 5 को स्क्वायर भनेको कति हो? 25, माइनस 2 को माइनस 2 डिभाइडेड बाई 23 है त। अनि 25 माइनस 2 भनेको कति हो? 23। 23 डिभाइडेड बाई 23 भनेको के हुने भयो? 1। यो चाहिँ हाम्रो के हुने भयो त? फाइनल एन्सर हुने भयो यो क्वेसनको है त। ल, यो भिडियोमा हामीले question number 10, question number 11, question number 12 solve गरेका छौँ। यदि कुनै पनि स्टेपमा यदि तपाईँहरूलाई कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त। म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। यो भिडियोमा यति नै।
फेरि पनि म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।